आदिखोला टिभी।
आदरणीय श्री श्रीराम थापाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, पूर्व उपप्रधानमन्त्री आदरणीय नेता श्री प्रकाश मान सिंहज्यू प्रमुख अतिथिको रूपमा आज हामीले यहाँ आमन्त्रण गरेका थियौँ। श्री रामप्रसाद महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि आदरणीय दाजु श्री इन्द्रमान महर्जनज्यूलाई म अगाडि आएर मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। जब जब मुलुकमा अप्ठ्यारा मोडहरू आइपुग्छन्, जब जब मुलुकमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, त्यसको समाधानको लागि नेपाली काङ्ग्रेस मात्र एउटा त्यस्तो पार्टी हो जसले यो देशको हरेक किसिमको समस्याको समाधानमा अग्रगामी भूमिका खेलिरहेको हुन्छ। अहिले मुलुक पश्चगमनतर्फ धकेलिएको छ।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, व्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपालको न्यानो अभिवादनले जय नेपाल भन्न चाहन्छु। जय नेपाल।
दाजु श्री श्रीराम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि काठमाडौँ जिल्ला सभापतिज्यू र विशिष्ट अतिथि आदरणीय दाजु पूर्व मन्त्री काठमाडौँ जिल्ला पूर्व सभापति र भीमसेन दास प्रधानज्यू र क्षेत्रीय सभापतिज्यू र महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमिति प्रतिनिधिज्यूहरू र जिल्ला सदस्यज्यूहरू र सरी अब हाम्रो माननीय 3 नम्बर प्रदेशका हाम्रो जीवन डङ्गोललाई ज्यूलाई मैले भन्न अलि छुटाएछु, यसको लागि क्षमा याचना गर्दछु। र 3 नम्बर प्रदेशका माननीय जीवन डङ्गोलज्यू र 1 देखि 11 हाम्रो वडा इकाइ समितिका इकाइ सभापतिज्यूहरू, भातृ सङ्गठनका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुने नेपाली काङ्ग्रेसप्रति शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस तारकेश्वर नगर कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक जय नेपालले हार्दिक स्वागत गर्दछु। जय नेपाल। र आज यहाँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको निर्देशन अनुसार यो देशमा र यो सरकारले गरेको भ्रष्टाचार र अराजक स्थिति र संविधानलाई एउटा कु गर्ने, संविधानलाई नमान्ने जुन प्रवृत्तिको कारण र हामीले सर्वप्रथम जिल्लाले आयोजना गरेको विरोध प्रदर्शनमा सम्पूर्ण जनताहरू सहभागी हुनुभयो र त्यस्तै पछि क्षेत्रले गर्यो, त्यसपछि प्रदेशले गर्यो र त्यसपछि अहिले नगर र अब आउने 8 गते हाम्रो प्रत्येक इकाइमा यो जुन विरोध सभाको आयोजना गरेको छ। यसको अर्थ के हो भने यो सरकारले गरेको प्रवृत्ति र केन्द्रदेखि स्थानीय तहसम्म पुगोस् र सबै जनताले बुझुन् र सचेत हुन् भन्नको निम्ति यो नेपाली काङ्ग्रेसले यो आयोजना गरेको हो। र तपाईहरुलाई थाहा छ र यो सरकारले सबभन्दा पहिला चुनावको बेलादेखि र सरकारमा आएपछि र जनतालाई एउटा आश्वासनको भरमा र ती तपाईहरुलाई पूर्वदेखि पश्चिमसम्म रेल गुडाइदिन्छु र तपाईहरुको चाहिँ नि अब सबै अब क्षेत्रमा र खानेपानी ढलदेखि लिएर सम्पूर्ण कुराहरू योभन्दा पहिलेको नेपाली काङ्ग्रेसले गर्न सकेन र हामी यी सबै कामहरू पुरा गर्छौँ भनेर सबै जनतालाई एउटा चाहिँ आश्वासन, झुट आश्वासन दिएर र सत्तामा गयो। र सत्तामा गइसकेपछि र तपाईहरुलाई थाहा छ भ्रष्टाचारको श्रृङ्खला र यो देशमा भएको अराजक स्थितिको बारेमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। र अहिलेसम्म पनि अब तपाईँको 33 किलो सुन काण्ड कहाँ गयो र तपाईँको चाहिँ बालुवाटार जग्गा काण्ड कहाँ गयो र तपाईँको चाहिँ नि र एनसेललाई चाहिँ नि तपाईँको उसले गरेको र अनियमितता र त्यसबाट उठाउन पर्ने करको विषयमा त कहाँ गयो र अहिले गएर तपाईँको सम्पूर्ण भ्रष्टाचारमा चाहिँ यो सरकार डुब्दाखेरि पनि र त्यो बेलामा र यहीँकै कार्यकर्ता, देशव्यापी कार्यकर्ताहरूले आफ्नै पार्टीको मान्छेले भ्रष्टाचार गर्दाखेरि पनि उम्लो ठडाउने कुरा भएन। र नेपाली काङ्ग्रेस जस्तो अहिले विगत चैत महिनादेखि यो देशमा कोभिडको कारणले गर्दा सबै जनताहरू बाहिर ननिस्किने अवस्था थियो, त्यसमा गएर संसदमा हाम्रा सभासदहरूले, संसद सदस्यहरूले आवाज उठाए र त्यो संसद भवनमा यो जुन अब त्यहाँबाट हुने कार्यक्रम जति रोकेर फेरि अब चाहिँ सरकारले त्यो अनियमितताको विरोध गर्छन् भन्नको निम्ति अब ती कार्यक्रमहरू गर्यो। र त्यसैले तपाईँहरूलाई थाहा छ अब अहिलेसम्म पनि उहाँहरूले एउटा पार्टीले भ्रष्टाचार गर्ने, एउटा ग्रुपले अर्को ग्रुपले के गर्दाखेरि अब यिनीहरूले त धेरै कमाइसके, त्यस कारणले सधैँ सत्तामा मात्रै बसिरहने भए भनेर विरोध गर्न साथ अब अहिले संसद विघटन गरेर अहिले यस्तो अवस्थामा ल्याएको छ। त्यस कारणले त्यसको विरुद्धमा जनतालाई अहिले सचेत गराउनको निम्ति नेपाली काङ्ग्रेस अहिलेको अब तपाईँलाई थाहा छ यस्तो अवस्थामा यदि कम्युनिस्ट हो भने यो र्याली र यो अनियमितताको यो जुन अहिले जुन यो अहिले चाहिँ नि जुन संसद विघटन गरेको छ, यो विघटनको उनीहरूलाई मतलब थिएन। उनीहरू चुनावमा गएर अहिले कम्युनिस्ट फुटेको बेलामा अथवा भोलि त्यो काङ्ग्रेस यदि सत्तामा भइदिएको भए काङ्ग्रेस फुटेको बेलामा हामीले सत्तामा चाहिँ बस्न पाउने थियौँ भनेर उनीहरू चुनावमा तयार हुन्थे। तर नेपाली काङ्ग्रेस यस्तो जिम्मेवार पार्टी हो, उसले के भन्दाखेरि यो सत्ताभन्दा पनि यो देशको सिस्टम ठुलो हो, यो अहिलेको लोकतन्त्रलाई बलियो गर्नुपर्छ। यसलाई चाहिँ नि बल्ल 17,000 मान्छे जुनले बलिदान दिएर ल्याएको यो लोकतन्त्रलाई बलियो बनाउनुपर्छ भन्नको निम्ति नेपाली काङ्ग्रेसले पहिला जुन सिस्टम बसोस् अनि त्यहाँ मात्रै हामी भोलि गएर चुनावमा जान्छौँ र त्यो सिस्टमको लागि यो आन्दोलन हो। र तपाईँलाई थाहा छ जस्तो अहिले अब केन्द्रको कुरा तपाईँलाई अहिले मैले अवगत गराएँ। जस्तो अब अहिले स्थानीय निकायको पनि तपाईँलाई थाहा छ नगरपालिकाले झुटा आश्वासन दिएर यो नगरपालिकालाई नमुना नगरपालिका बनाइदिन्छौँ, यो नगरपालिकामा हरेक कुराको शिक्षा स्वास्थ्य र खानेपानीदेखि हरेक कुराको हामी सम्पन्न गर्छौँ भनेर झुटो आश्वासन दिएर सत्तामा गए। अहिले 2/3 उहाँहरूको बहुमत छ र अब अहिलेको नगरको अधिवेशन भयो भने जुन विपक्षी पार्टीका चाहिँ नि प्रतिनिधिहरूलाई बोलाइँदैन। र तपाईँको जुन अब अहिले कोभिडको बेलामा तपाईँहरूलाई थाहा छ यत्रो चाहिँ नि मान्छेहरू बिरामी भए, कति गरिब मान्छेहरू खान नपाएर चाहिँ तपाईँको अब कति मान्छेहरूले सार्वजनिक स्थलहरूमा सबै समाजसेवीहरू हामी नेपाली काङ्ग्रेसका पार्टीका प्रतिनिधिहरूले टोल टोलमा चामल उठाएर उहाँहरूलाई खाने व्यवस्था गर्यौँ। तर यो नगरपालिकाले एकचोटि 15 किलो र 25 किलो चामल बाँडेको थियो, त्यो 10 दिन खाइसकेपछि त्यहाँ पनि गरेन। र अर्को कुरा एउटा नाटक के भयो भन्दाखेरि प्रत्येक घरमा चाहिँ नि कोभिडको बिरामीहरूलाई 5-5 हजार रुपियाँ दाम हामी दिएर तिनीहरूलाई भेट्न जान्छु भनेको थियो र आफ्ना नजिकका दुई चारजनालाई 5-5 हजार दियो, त्यो पनि हरायो। र साङ्लामा चाहिँ तपाईँले कोभिड हस्पिटलको लागि 22वटा बेडको हस्पिटल हामीले तयार गरेका छौँ। यो तारकेश्वर नगरपालिकाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बिरामी भएको खण्डमा हामीले त्यो व्यवस्था गरेका छौँ। निःशुल्क उपचारको व्यवस्था यो तारकेश्वरले गरेको थियो भनेर हामीले आश्वासन राख्यौँ। त्यो पनि एउटा बेड पनि अहिले त्यो त्यहाँ उपचार गरेन। कुनै पनि एउटा बिरामी परेको बेलामा त्यो निःशुल्कको त के कुरा, तिनीहरूले पाउने 5000 पनि पाउनु सकेन। त्यस कारणले अहिले पनि तपाईँले नगरपालिकामा हेर्दै जानुहोस् र काम गरेको कुराहरूमा जस्तो आफ्नै पार्टीका र आफ्नै नजिकका मान्छेहरूलाई ती बजेट दिएर अनिखेरि त्यहाँपछि अब अहिले अनुगमनको निम्ति पनि प्रतिपक्ष कसैलाई पनि राखेको छैन र अरू विपक्षले गर्यो भनेदेखि अलिकति बढी निगरानी बढाउने, आफ्नो पक्षले गर्यो भनेदेखि चाहिँ जसुकै होस् भन्ने किसिमको यसको लापरवाही भएको छ। त्यस कारणले अहिले तपाईँहरूले देखिसक्नु भएको छ नमुना। अब त्यो यो बाटो तपाईँको चाहिँ शेषपत्तीबाट काभ्रेस्थलीसम्म जाने बाटो र तपाईँको योभन्दा 4 वर्ष अगाडि स्थानीय निर्वाचनभन्दा अगाडि तपाईँको त्यो टेन्डर भएको बाटो बल्ल अहिले चुनावको नजिक आएपछि हामीले हरेक पटक चाहिँ नि तपाईँको चाहिँ नि अब त्यो मेयर साहेब कहाँ गएर र ज्ञापन पत्र दिएपछि बल्ल अहिले 4 वर्षभित्रमा कालेपत्र भएको छ। अर्को कुरा तपाईँको अरू क्षेत्रमा हेर्नु, शिक्षामा के प्रगति भएको छ, स्वास्थ्यमा के को प्रगति भएको छ, कृषिमा के को प्रगति भएको छ, तपाईँले हरेक क्षेत्रमा हेर्नुहोस्। यो एउटा नमुना काम गर्यो तारकेश्वर नगरपालिकाले भन्ने कुरा तपाईँहरूको नजरमा अहिलेसम्म हामीले देखेको छैन। त्यसकारणले यो 4 वर्ष जसरी केन्द्रमा चलेको थियो, केन्द्रमा केपी शर्मा ओलीले जसरी चलाएका थिए, अहिलेसम्म पनि यो स्थानीय निकायमा त्यस्तै किसिमको चलेको छ। र त्यसैले अब आगामी निर्वाचन भयो भने उहाँहरू के उपलब्धि लिएर जनताको माझ गए जानुहोला। र जस्तो केन्द्रमा अहिले हामीले बनाएको घर आफैले झगडा गरेर आगो लगाउने अनि त्यो घर बनाउनु पर्यो भनेर चन्दा माग्दा तपाईँहरू दिन सक्नुहुन्छ? कदापि जनताले अहिले अब पछि गरेर तपाईँले अहिले देख्नुभयो मन्त्रीहरूलाई लखटे भन्छन्, काम नगरेपछि लखट्छन्। भोलि सत्तामा गएर काम गरेर भ्रष्टाचार गरिसकेपछि जनताले अवश्य लगानेछन् भन्दै अब म यो अलिकति हाम्रो अतिथिहरूको अलिकति व्यस्तताको कारणले अलिकति मैले चाहिँ नि अब लामो गर्दिनँ र यसलाई चाहिँ नि म अन्त्य गर्न चाहन्छु। त्यस कारणले आजको यो कार्यक्रममा यहाँहरू एउटा व्यस्तताको बावजुद पनि यो सरकारले गरेको अनियमितताको विरुद्ध उम्लो ठहराएर यस जुन कार्यक्रममा सहभागी भइदिनु भएकोले र मेरो र यो तारकेश्वर नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र पर्सिको 8 गतेको कार्यक्रममा प्रत्येक वडाका साथीहरू त्यो वडामा गएर त्यो वडामा पनि यो सरकारले गरेको अनियमितताको बारे प्रकाश पारिदिनु हुनको लागि र सम्पूर्ण इकाइका साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय कार्यक्रमका सभापति, नेपाली काङ्ग्रेस तारकेश्वर नगर कार्य समितिका सभापति आदरणीय श्री श्रीराम थापाज्यूलाई। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाल तरुण दलका केन्द्रीय कृष्ण सपोज बानियाज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सभापति फेरि अर्को कार्यक्रम पनि सरिक हुनुभएको कारणले गर्दा उहाँलाई अगाडि नै यहाँ मन्तव्यको लागि मैले अनुरोध गरेँ।
धन्यवाद आदरणीय उद्घोष गरिरहनुभएका आदरणीय मित्र, यस नगर कार्य समितिका सचिवज्यू र त्यसै गरी आजको यो विरोध सभाका सभापतित्व गरिरहनुभएका यो तारकेश्वर नगर कार्य समितिका पार्टीका सभापति आदरणीय श्रीराम थापाज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका विशेष अतिथिका रूपमा सहभागी हुनुभएका आदरणीय यसै क्षेत्रबाट निर्वाचित हुनुभएका पूर्व जिल्ला सभापति एवं माननीय विष्णुदास प्रधानज्यू, क्षेत्रीय सभापतिज्यू र प्रदेश बागमती प्रदेशका आदरणीय माननीय जीवन डङ्गोलज्यू र ड्यासमा बस्नुहुने आदरणीय महाधिवेशन महासमिति विभिन्न तहका जिम्मेवारी लिनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू र यस विरोध सभालाई सफल बनाउनका लागि अहिलेको सरकारले गरिरहेको यो लोकतान्त्रिक यो संविधानलाई परास्त गर्ने कार्यका विरोधमा यो र्यालीमा र यस सभामा उपस्थित हुनुभएका मेरा आदरणीय सम्मानित व्यक्तित्वहरूमा स्वीकार गर्नु। जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आदरणीय व्यक्तिहरूसँग म क्षमा याचना माग्दै तपाईँहरूसँग पुनः यो आन्दोलनमा, यो सभामा, यो विरोध कार्यक्रममा चाहिँ सरिक हुँदै तपाईहरुसँग हातमालो गर्दै यो कम्युनिस्ट सरकारको यो तानाशाहका विरुद्धमा हामी एकजुट भएर अगाडि लाग्ने वचनबद्धता व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
का सभापति आदरणीय श्री श्यामकृष्ण खड्की सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अन्य कार्यक्रममा सरिक हुनुपर्ने बाध्यात्मक परिस्थिति छ, त्यसकारणले मन्तव्यको लागि मैले अनुरोध गरेँ।
प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री आज हाम्रो सामु आइपुग्नु भएन, उहाँ स्वास्थ्यमा समस्या आएको कारणले गर्दा, त्यसकारण उहाँको स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। यस्तै विशेष अतिथि यस क्षेत्रका सांसद तथा पूर्व रक्षा मन्त्री श्री भीमसेन दास प्रधानज्यू, सबुज बानियाज्यू, प्रदेश 3 का सांसद जीवन डंगोलज्यू र लगायत यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगणहरू, नेतागणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकाका साथीहरू, सुरक्षाकर्मी साथीहरू र मेरो आवाजको दायरामा रहनुहुने र कौशी झ्यालबाट र आफ्नो कार्य गर्दा गर्दै मलाई सुनिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो जय नेपालको न्यानो अभिवादन। जय नेपाल।
आदरणीय सांसद पूर्व रक्षा मन्त्री आदरणीय श्री भीमसेन दास प्रधानज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। आजको विरोध सभा कार्यक्रमका आदरणीय सभा अध्यक्ष एवं तारकेश्वर नगरपालिकाका अध्यक्ष श्रीराम थापाज्यू, मान्यज्यूहरू र पार्टीका आदरणीय साथीहरू र यहाँ उपस्थित सम्पूर्ण यो भेलामा आउनुभएका आफ्ना कार्यव्यस्तका साथ बनाउनुभएकालाई मेरो जय नेपालको राष्ट्रिय अभिवादन, जय नेपाल। मलाई के लाग्छ भने अहिले नेपालमा नेपाली काङ्ग्रेसकै अगुवाईमा र एउटा सञ्चार जगतको हिमायती रूपमा रहेको काङ्ग्रेस मानव अधिकार, प्रेस स्वतन्त्रता, व्यक्ति स्वतन्त्रता जुन डेमोक्रेसीको नर्म्स भ्यालुभित्र जुन हामीले स्थापित गरे र संसदीय व्यवस्थामा विश्वास नगर्ने पार्टी मालेबाट एमाले, एमालेबाट नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि 46 सालमा गणेश मान्जी ल्याउनु भयो र 62 गिरिजा बाबु ल्याएर अहिले उहाँ लोकतन्त्रवादमा उहाँहरू सरकारमा हुनुहुन्छ। हिँड्दा हिँड्दा हामीसँगै हामीले उहाँहरू ल्याएको। तर त्यो ल्याउँदै गर्दाखेरि एउटा कुरा नेपालमा जुन पञ्चायतमा पनि नदिएको अधिकार हामीले प्रेसलाई दियौँ। किन प्रेस नै वास्तवमा जनतालाई सरकार र प्रतिपक्षको कुरालाई जनता बिचमा जाहेर गर्ने निकायको रूपमा रहेको प्रेसको कारणले म यहाँ धेरै लामो समय बोल्न चाहन्छु। किनभने बिहान 5 बजीदेखि तपाईँ बेलुकी 11 बजीसम्म नसुतेसम्म तपाईँ एफएम सुन्नुभयो भने यो सरकारको बारेमा हामीले भन्दा बढी जानकारी तपाईँहरूले प्रेसले दिएको छ। मलाई के लाग्यो भने म संसदभित्र रहँदा रहँदै पनि सत्ता पक्ष पनि प्रतिपक्ष, प्रतिपक्ष काङ्ग्रेस पनि प्रतिपक्ष नेपालमा कोही छ भने प्रेस जगत रहेछ। त्यसैले म प्रेस जगतलाई धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै कारणले सरकारले गरेका खोज खबर गरेर जनताले सामु बिहानै पस्काइदिएछ, बेलुकै पस्काइदिएछ। त्यसैले अहिले सरकार सबभन्दा अनपपुलर भएको छ। सबभन्दा बदनामी सरकार नेपालमा पञ्चायत कालमा यति बदनामी सरकार आएको छैन, त यो सरकार बदनाम भयो। र अघि साथीहरूले धेरै कुरा भन्नुभयो। अब कम्युनिस्ट भन्ने चिज डिक्सनरीमा तपाईँले के कम्युनिस्टको डिक्सनरीमा के भन्छ भने जनताले जति भ्रम फैलाउन सक्छ त्यति हामी चाहिँ नि जित्छौँ। उनीहरूले अङ्ग्रेजीमा कार्ल मार्क्सले के भन्छ प्रोपागान्डा वार भन्छ कि जनताले जति भ्रम राख्छ त्यति चाहिँ नि सरकारमा आउने अवस्था आउँदो रहेछ। त्यो कुरो प्रमाणीकरण चाहिँ केपीले गरिदियो। गएको चुनावमा अघि धेरै साथीले भन्यो विभिन्न किसिमको घोषणापत्र, प्रतिबद्धता र भारतले अघोषित नाकाबन्दी गर्दाखेरि कमरेड केपीले राष्ट्रियवादको नारा दिएर भोट तान्न सफल हुनुभयो र जनताले साँच्चै समृद्ध सुखी नेपाललाई चाहिँ नि स्थायी सरकार, स्थिर सरकारलाई चाहिँ झन्डै 2/3 बहुमत उन्मुख मत दिएर सरकारमा राखिदिनु भयो। तर अहिले सरकार राख्दाखेरि उहाँले के गर्नुभयो भने प्रेसले भ्रष्टाचार भयो भने त्यो भ्रष्टाचारकै जसले गरेछ उसको चाहिने उहाँ चाहिँ प्रतिरक्षा गर्नुहुन्छ, चाहे त्यो गोकुल वास्तव किन होस्, चाहे रविन्द्र अधिकारी किन होस्, चाहे चाहिँ उहाँकै बिजनेस पार्टनर छिरिङको कुन किराना होस्, त्यसरी प्रेस जगतलाई पनि अपमान गर्ने किसिमबाट। र उहाँले, मैले अघि त्यो हाम्रो श्यामजीले भनेको कुरा केस टाइपबाट भाइरल भएछ, उहाँले घरमा बोलाएर चाहिँ नि भीमसेन दासलाई हराउनु पर्यो भनेको रहेछ। तपाईँ केस टापिरको चाहिँ युट्युबमा गयो भने त्यो केस टापिर आफैले मुखले बोलेको छ। त्यो किन गरे भने उहाँ चाहिँ उहाँ कस्तो पूर्वाग्रह मान्छे, आखिर डेमोक्रेसीमा त जसले पनि देखेको कुरा लागेको कुरा बोल्न पाइन्छ नि, त्यसको लागि प्रजातन्त्र ल्याएको नि हामीले। कम्युनिस्टलाई पनि हामीले ल्यायो नि प्रजातन्त्रलाई, नत्र हामी पञ्चायतै जान्छ सर, पञ्चायतको राजमा राजा मैले त प्राण दिन्छु भने बिपीलाई, तर बिपी जानु भएन, किनभने बहुदल चाहिन्छ, सबै विचारधारा अटाउने एउटा फुलबारी बहुदल भन्ने हिसाबमा हामी बहुदलमा आएको नि। 37 सालको चुनावमा सुशील राईले सरकार उहाँहरूले चाहिँ विघटन गरेछ, हाम्रो सरकार चाहिँ विघटन गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी र माओवादीको एमालेको चाहिँ संयुक्त सरकार बन्यो, त्यसमा राप्रपा नेपाल पनि बस्यो। र बजेटको बेलामा मैले त्यो बजेट हेरेँ, बजेट हेरेपछि प्रधानमन्त्री कार्यालय बजेट चाहिँ नि 13 अरब, अनि प्रदेश चाहिँ जुन हाम्रो 7 प्रदेश छ त्यसमा चाहिँ नि 11 अरब एउटा प्रदेशलाई। अनि मैले के भने केपी ओली यस्तै फ्रन्ट रोमा बसिरहनु उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले देखाएर भने सामान्य प्रधानमन्त्रीलाई भाग्य बलियो रहेछ, तपाईँ संहिता विरोधी हो, भाग्यले साथ दियो, तपाईँले प्रधानमन्त्री बन्ने मौका पाउनुभयो। हाम्रो 62 आन्दोलनमा हामीले कहिले पनि सडकमा तपाईँले भेटाएनौँ, योगेश भट्टराई हामी सँगसँगै हिँडे, तर तपाईँ र विद्या भण्डारी कहिले पनि सडकमा आउनु भएन। तर भाग्य बल्यो, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ संहिता विरोधी हो र तपाईँले हामी यो गणतन्त्र ल्याउने क्रममा हामी सडकमा उभिरहँदा गिरिजाप्रसाद नेतृत्वमा उभिरहँदाखेरि तपाईँले के भन्नुभयो भने गिज्याएर होच्याएर यो गणतन्त्रको अभियान भनेको बैलगाडीमा थेलामा बसेर अमेरिका पुग्ने बराबर भन्नुभएको भनेर मैले भनेको थिएँ उहाँलाई। त्यसैको रिसले चाहिँ म 14 साल हुँदाखेरि केस ताबीले बोलाएर चाहिँ त्यो भीमसेन दासहरू भनेको रहेछ। मैले पछि केस ताबीसँग किन यसो भनेको भन्दाखेरि भाइ मैले त परिवारै बोलाएर भन्नुभयो भनेर। उहाँको सुरुदेखि नै यो संहिताप्रति उहाँको चाहिँ नि विश्वास छैन उहाँ। र सबभन्दा पहिले सुरुवात कहाँबाट गर्नु, उहाँ जब चाहिँ यो गएको चुनावमा दुई तिहाई बहुमत आफू जितेर आउनुभयो र उहाँले संसदमा शपथ ग्रहण नगरिकन राष्ट्रपति कहाँ उहाँ चाहिँ जानुभयो प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण लिन। संसद नभइकन सब प्रधानमन्त्री बन्नै सक्दैन, तर उहाँले संविधानलाई नै कुल्चेर पहिलो कदम त्यहाँबाट सुरु गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो, हामी सरकार रहँदा हामी तिनजनालाई अपराधमा सिफारिस गरेको शेरबहादुरको नेतृत्वले, सरकारले गर्ने, क्याबिनेटले गर्ने, मन्त्री परिषद निर्णयबाट अहिलेको मुख्य सचिव कृष्ण पौडेल लगायत तिनजना नामबाट राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नु भएन, रोक्नुभयो उहाँले, महिनौ रोक्नुभयो। जब केपी ओली सरकार आइसकेपछि हाम्रो नामलाई काटेर नेपाल कम्युनिस्टको नामलाई ल्याएर अपराधमा पठाउनु भयो, त्यहाँ पनि संविधान मिल्छ सरकारले राष्ट्रपतिले। र तेस्रो, हाम्रो संविधानमा अहिले हरेक नगरपालिका मेयर उपमेयर, प्रदेशको सांसद सभामुख र उपसभामुख र केन्द्रीय संसदको सांसदको सभामुख र उपसभामुख महिला पुरुष हुनुपर्छ र भिन्न जातको हुनुपर्छ, भिन्न लिङ्गको। त्यो व्यवस्था हुँदा पनि अहिलेसम्म उपसभामुख चाहिने चयन गरेको छैन, निर्वाचन गरेको छैन, त्यहाँ पनि मिचेको छ। र अन्तिममा आएर उहाँले के गर्नुभयो भने संसदीय सुनवाई समितिमा म आफै सदस्य छु, त्यो संवैधानिक परिसरबाट सिफारिस भइसक्यो संसदीय सुनवाईमा त्यसको हियरिङ हुन्छ, त्यसको सुनवाई हुन्छ, जस्तै हामीले चोलेन शमशेरलाई सुनवाई समितिबाट पास गरे होइन। र यसपालि उहाँले संविधान अङ्गमा चाहिँ आफ्नो अनुकूलको मान्छे राख्नलाई चाहिँ नि त्यो संविधान नै मिचेर तिनजनाको निर्णय गरेर त चोलेन शमशेर राष्ट्रसभाको अहिलेको अध्यक्ष आफू बसेर संविधान निकायमा नियुक्ति गर्यो, त्यहाँ पनि संविधान मिचेकै छ उहाँले। र अहिले अन्तिममा आएर उहाँले के गर्नुभयो, तपाईँले हिजोकै मात्र पत्रिका हेर्नुहोस्, आज कान्तिपुर पढ्नुहोस्, हिजो सुन्नु, त्यहाँ चाहिँ इजलासबाट छलफल भइरहेको थियो। अनि उहाँकै नेपाली कम्युनिस्ट पार्टीकै पनि एटर्नी जेनरली हाम्रो रमन श्रेष्ठ भन्नेले उहाँले पहिले फोटो लगेको रहेछ त्यहाँको मुद्दा दिना साथै राष्ट्रपतिको मुद्दा, अब सभामुखको सबैको त्यहाँ छ नि डकुमेन्टहरू। त्यो केपी ओलीले चाहिँ संसद विघटन गर्दाखेरि संविधान कुनै धारा नै नटेकिकन मलाई चलाउनु दिएन, मेरो दुई तिहाई बहुमतको चाहिँ सरकारलाई सहयोग गर्यो असहयोग गर्यो भनेर संविधान कुनै धारा नटेकी सिफारिस गरेको रहेछ। अनि त्यसमा चाहिँ राष्ट्रपतिको त्यहाँ सल्लाहकार देख्यो होला, यो त संविधान सम्मत भएन, धारै देखेको छैन। किन राष्ट्रपति हुनलाई पनि धारा देख्नुपर्छ, राष्ट्रपति बन्ने धाराहरू छन्, प्रधानमन्त्री बन्ने धारा छन्, संसदमा सबै धारा सबै छन्। त्यो कुनै धारा नदेख्ने खालि केपीकै मात्र ओनरसिप लिँदो रहेछ भन्ने मैले भनेको थिएँ। अहिले त्यो कुरा प्रमाणित भयो। उहाँले पतिको रूपमा मात्र होइन कि अहिले त केपी ओलीकै मात्रै अभिभावक बन्दो रहेछ। उहाँले गल्ती गरेको पनि सच्याएर पठाएछ। अनि त्यो राष्ट्रपति हाम्रो राष्ट्रपति हुन सक्छ त? त्यो त पार्टी पनि भएन उहाँ, खालि केपी ओलीको मात्रै। प्रचण्डले पनि अन्याय गर्यो, माधव कुमार नेपालले पनि अन्याय गर्यो, आफ्नै पार्टीका सोदर साथी जसको कारणले उहाँ राष्ट्रपति बन्नुभएछ उहाँमाथि पनि अन्याय भयो। उहाँ खालि केपीकै मात्र कुरा सुनेछ, केपीले जे भन्यो त्यही रबर स्ट्याम्प लाउने रहेछ उहाँले। रामवरण डाक्टर साहब जस्तो उहाँ बन्नु भएन। रामवरण डाक्टर साहब कहिलेको पार्टीको नेता बन्नुभयो, राष्ट्रको राष्ट्रपति बन्नुभयो, उहाँ तराईको बन्नुभयो, पहाडको बन्नुभयो, कुनै विशेष जातको उहाँ बन्नु भएन। त्यसैले रामवरण डाक्टर साहब आजकल जहाँ उहाँको नाम आउँछ। तर हामीले एउटा महिला राष्ट्रपति बनाउँदाखेरि हामी सबै खुसी भएको थियो एउटा महिला राष्ट्रपति हुन। म हरेक प्रोग्राममा राष्ट्रपतिले बोलाउँथेँ, म प्रमुख अतिथिले शान्ति बाटिकामा मेरो पनि राष्ट्रपति, हामी सबै राष्ट्रपति भनेर। तर आज उहाँको काम गरेर देख्दाखेरि उहाँ केपी ओलीको मात्रै राष्ट्रपति रहेछ भन्ने कुरा प्रमाणीकरण भयो, त्यो अदालतबाट प्रमाण भयो। त्यस कारण चाहिँ नि अहिलेको विसङ्गति विखण्डी यो आएको भनेको यो संसद विघटन मात्रै होइन, संविधानको विघटन हो यो। मैले भने सुरुदेखि संविधानलाई हानिरहेको छ उहाँले। त्यसैले अहिले यसको विरुद्धमा अहिले जुन चाहिँ नि आम पार्टीहरू भाग लिने हो, संविधान बिनाको चुनाव त्यो निष्पक्ष हुँदैन, त्यो धाँधली हुन्छ। जसरी जियाउल हकले चुनाव गर्छ पाकिस्तानमा, राजा ज्ञानले गर्यो अस्ति चुनावमा, हामीले भाग लिएनौँ नि। किन संविधान सम्मतको चुनाव मात्रै त्यो चुनाव चाहिँ नि बन्न पाउने त्यो विचार गर्ने मुद्दा हो। त्यहाँ न्यायाधीशलाई विश्वास किन छ भने अहिलेको हाम्रो प्रधान न्यायाधीशको सुनाइ हुँदाखेरि उहाँले के भन्नुभयो भने मलाई नै हेरेर भन्नुभएको, म त्यो सुनाइ समिति सदस्य, उहाँले धेरै कुरा त्यहाँ मुद्दा पर्यो, 9वटा मुद्दा पर्यो उहाँको विरुद्धमा। नेपाल कम्युनिस्ट पार्टीका केपी ओली विरुद्धका साथीले धेरै नै ह्युमिलेसन गरे, उहाँले भन्न नहुने भन्यो। तर मैले उहाँलाई के भने उहाँलाई तपाईँको 4 वर्षको समय छ, यदि प्रधान न्यायाधीश बन्नुभयो भने मान्छेको जीवनमा गल्ती हुन्छ, त्यो 9वटा मुद्दामा पस्नै चाहन्न म, तपाईँको आत्माले सोध्नुहोस् तपाईँले ठिक गरेको कि बेठिक गरेको कुरा। बाहिर छकाउन सकिन्छ तर आत्माले छकाउन सकिँदैन। आत्माले गल्ती गल्ती नै भन्छ आत्माले, मैले गल्ती गरेँ भनेर। अरूलाई पो भ्रम पार्न सकिन्छ, केपी ओलीले भ्रम पारे जस्तै होइन, तर मनलाई भ्रम पार्न सकिँदैन। उसको स्वास्थ्यलाई चाहिँ नि चिन्ता, तर आम गरिब जनताको स्वास्थ्यलाई केपी ओली चिन्तित छैन। त्यस्तो सरकार हुन्छ। नाम चाहिँ श्रमिकको सरकारले, मजदुरको सरकारले, किसानको सरकारले आज लुटेर उहाँले कति पैसा चाहने, जसको कुनै सन्तानै छैन, उहाँले किन पैसा छ भने क्याप्चर गर्ने, कब्जा गर्ने, सत्ता कब्जा, प्रचण्डलाई फाल्ने, झलनाथलाई फाल्ने, यो काङ्ग्रेसलाई खत्तम पार्ने अनि कम्युनिस्ट शासन लाने सपना देख्नुभएछ। त्यो निरर्थकको, त्यो उहाँको सपनै मात्र हुन्छ। यति नै भन्दै म फेरि अघि हाम्रो साथीले भन्नुभयो, मैले अघि नै भने धेरै लामो भाषण के भन्नु, तपाईँहरूको अझै लामो भए जस्तो लाग्छ मैले बोल्दा बोल्दै, होइन, तपाईँले जान्नुहुन्छ। अब जनताले धेरै सिकाउनै पर्यो। जनता एकदमै हाम्रो पार्टीका नेताहरूभन्दा जनता 10 कदम आगे छ, मलाई त्यस्तो विश्वास छ। तपाईँले जे निर्णय सही निर्णय छ त्यति नै भन्दै बिराउँछु। धन्यवाद। जय नेपाल।
यस विरोध कार्यक्रमका श्रद्धेय सभापति श्रीराम थापाज्यू, प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री पूर्व उपसभापति आदरणीय नेता प्रकाशमान सिंहज्यू हाम्रो सामु उपस्थित हुन सक्नु भएन। उहाँलाई सुस्वास्थ्यको कामना गर्दछु। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सभापति कृष्ण सबुज बानियाज्यू गइसक्नु भएको छ। त्यस्तै पूर्व उपसभापति पूर्व मन्त्री भीमसेन दास प्रधानज्यू, क्षेत्रीय पदाधिकारी सदस्यहरू, महासमिति महाधिवेशन प्रतिनिधि, जिल्ला सदस्यहरू, नगर पदाधिकारी सदस्यहरू, इकाइ सभापति, वडाध्यक्ष सदस्य, नेवी सङ्घ, तरुण दल, नेपाल महिला सङ्घ र नगर इकाइ र सम्पूर्ण भातृ संस्थाका साथीहरू र सम्पूर्ण तह र तब्काका बुद्धिजीवी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका यस माघको जाडोमा न्यानो न्यानो ऊर्जाको सम्पूर्णलाई न्यानो न्यानो ऊर्जाको अभिवादन गर्न चाहन्छु। जय नेपाल।
धन्यवाद आदरणीय मान्य श्री जीवन डंगोलज्यू।
प्रधानमन्त्री कतिसम्म अलोकतान्त्रिक हुनुहुन्छ, कतिसम्म मनोगत विश्लेषण गर्नुहुन्छ, कतिसम्म चाहिँ आफू अनुकूलमा हुनुहुन्छ भन्ने कुरा चाहिँ संवैधानिक इजलास गठन गर्दा सम्माननीय प्रधान न्यायाधीशलाई समेत गुमराहमा पारी संवैधानिक इजलासमा समेत आफू अनुकूलका मान्य न्यायाधीशहरूलाई नियुक्ति गर्ने जुन किसिमको कुचेष्टा उहाँले गर्नुभयो, त्यसको विरुद्धमा हामीले हाम्रो बुलन्द आवाज उठाएका छौँ। खबरदार प्रधानमन्त्रीज्यू, सम्मानित सर्वोच्च अदालत तपाईँको कठपुतली होइन, त्यो नेपाली जनताको आस्थाको धरोहर हो। त्यसकारणले चाहिँ हामी हाम्रा आवाजहरू सडकबाट निरन्तर रूपमा यो प्रतिगमनका विरुद्धमा, संविधान विरोधी गतिविधिका विरुद्धमा निरन्तर उठाइरहनेछौँ। र यतिखेर पार्टी प्रवेश को कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेस पार्टी प्रवेश गर्न चाहने केही युवा भाइहरू, जसलाई आदरणीय श्री मनोज राणाले संयोजन गर्नुभएको छ, मनोज राणाप्रति हामी आभार प्रकट गर्दै उक्त भाइहरूलाई यहाँ अगाडि म क्रमशः बोलाउनेछु। हाम्रो नगर कार्य समितिका सभापति आदरणीय दाजु श्री श्रीराम थापाबाट माला, खादा र टीका लगाएर हाम्रो पार्टीमा हामी उहाँहरूलाई स्वागत गर्दछौँ। पार्टी प्रवेशको कार्यक्रममा म नाम बोलाउँछु श्री सारेन लामा र नेपाली काङ्ग्रेसको आदर्श विचारमा समाहित हुनुभएकोमा यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ। नेपाली काङ्ग्रेसको महान विचार, राष्ट्रियता, लोकतन्त्र र समाजवादमा समाहित हुनुभएका तपाईँ तमाम युवाहरूलाई स्वागत अनि सलाम गर्दै तपाईँहरूको आगामी भविष्य सुखमय रहोस् भन्ने कामना समेत हामी गर्दछौँ।